साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज धरान उपमहानगरपालिकाको वडा नम्बर 5 स्थित कगुने गाउँमा आएको छु। यो कगुने गाउँमा चाहिँ विशेष गरेर लिम्बू हाम्रो समुदायले मनाउने चासोक तङ्नाममा चाहिँ म आएको हुँ। यो चासोक तङ्नाम चाहिँ हरेक वर्ष चाहिँ मनाउनुहुन्छ। चासोक तङ्नाम भनेको चाहिँ नुवागी पूजा पनि भनिन्छ र यसलाई चाहिँ उधौली पूजा पनि भनेर भन्ने गरिन्छ। यो चाहिँ बर्खाभरि लगाएको बाली नालीहरू चाहिँ फलिसकेपछि मङ्सिरमा चाहिँ आफ्नो देउता पितृलाई चढाउनलाई चाहिँ यो चासोक तङ्नाम भन्ने गरिन्छ। खास गरेर यसलाई नुवागी पूजा नि भनिन्छ र उधौली पूजा नि भन्छ। चासोक भन्नाले चाहिँ नयाँ बालीहरू उब्जाएको अन्न बालीहरूलाई चाहिँ आफ्नो पिता पुर्खाहरूलाई चाहिँ चढाउनलाई चाहिँ हामी चासोक भनिन्छ भने तङ्नाङ भनेको चाहिँ यो एउटा चाडको नाम हो। चाडलाई चाहिँ तङ्नाङ भनेर भनिन्छ। यसरी चाहिँ हाम्रो लिम्बू समुदायले हरेक साल यसरी मनाउने गर्नुहुन्छ। उधौली उभौली भने जस्तै यो चाहिँ उधौली पर्व हो लिम्बू समुदायहरूको। यो लिम्बू समुदायहरूले चाहिँ यसरी मजाले मनाउनुहुन्छ। यो सुनसरी जिल्लाभरिको लिम्बू समुदायहरू भेला हुनुभएको छ। यहाँ चाहिँ धान नाच्नुहुन्छ, सबै चिज गर्नुहुन्छ उहाँहरूले, यसरी गीत गाउनुहुन्छ, नाच्नुहुन्छ। यहाँ त पर यहाँ चाहिँ धान नाच्दै हुन्छ, उहाँहरूले मजाले धान नाच्दै हुन्छ। पुरा महिला पुरुष महिला पुरुष चाहिँ हात चाहिँ एक आपसमा समातेर पनि नाच्नुहुँदैछ यो कार्यक्रममा चासोक तङ्नाङमा। ल हेर्नुहोस् त, मासतिर देखिँदै गरेको पहाडहरू पनि कस्तो देखिँदैछ। ल हेर्नु त, ल चासोक तङ्नाङको भिडियो तपाईँहरू हेर्नु होला है त। ल साथीहरू, ल हेर्नुहोस् है, ल नाच्दै हुनुहुन्छ उहाँहरू।
गरेर सजाओस् है। ल ल है। है।
यो कार्यक्रमै यहीँ हुन्छ भन्नु नि।
खै तङ्बा खानु पर्यो अब हामी पनि। म्याडम हामीलाई पनि तङ्बा दिनु न।
तोङबा छ त यहाँ लिनुहोस् न।
अर्को एउटा अर्को। हजुर म यो चलाउँछु होला हौ। कतिको सजिलो हुन्छ,
छ रक्सी पनि
कतिको हुन्छ होला? हजुर एउटा दिनु न, अरू पनि दिनुहोस् न। हजुर दुईवटा अब। ए यहाँ रेडी रहेछ नि त म्याम।
खिचिसकेँ मैले त।
हो
सिधा पिपाली एउटा तङ्गाली त। ए हुन्छ, यो आएन भने
मैले त मसिनो लिएँ, आउँछ कि आउँदैन? आउँछ होला नि।
खै त यता दिनु त।
ल
यहाँबाट यहाँ टेस्ट गरी हेरौँ त।
मिठो छ म्याम। यो अचार लानु हो?
कति मिठो।
अँ मिठो रहेछ।
खै कुन चाहिँ हो? मेरो यो तेरो।
केन्द्रीय कोषाध्यक्ष मोतीबहादुर मेन्याङ्बोज्यूलाई पनि म हार्दिक आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो आज भइरहेको चासोक तिसोक कार्यक्रमका संयोजक सांस्कृतिक विभाग प्रमुख
म्यामको पनि छ है तङ्बा, भुइँमा जाने फेरि।
गोपीलाल फेन्स मादाङबालाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
छैन म्यामले खानु भएन, हामीले मात्रै खाएको।
गोपीलाल
हो तिनीहरूले सबै नि बनाइदिनु हो तिनीहरू।
हाम्रो मुन्दुम साबा चित्र ओनेम मादाङबा कता हुनुहुन्छ, आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहण गरिदिन हुन हिन्दोलुङ खोयाङ वंश केन्द्रीय अध्यक्ष दीपक मेन्याङ्बो आसन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पछाडि रहनुहुनेलाई पनि आसन ग्रहणको लागि
उल्टो पो हिँडेछ यिनीहरू त है।
उल्टो पुल्टो
हो।
छलफल अन्तर्क्रियाबाट तय भएको यहाँहरूलाई म जानकारी पनि
ए ल भेट्नुहुन्छ बहिनी, गितु बहिनी छ घरमा।
मिठो है।
गराउन चाहन्छु। र तदनुरूप हामी चासोक थुसु हरेक वर्ष मङ्सिर 3 गते आएका छौँ भने लप्पा पूजा
सिधै गर्नुभयो, यस्तो काँटीमा झुन्डाइदिनु भएको छ अरे म्यामले, भन्नु न गीतुलाई थाहा छ, देखाइन्छ। म खाँदैन। ल
हामी
फागुन यो सबै जानकारी विशेष गरेर सुनसरी भित्रको चाहिँ हामी
आज लिम्बू जनजाति हो कि होइन? बाहुनले त खान्छन्, ऊ जनजाति भएर
र त नि लु धर्मै लाग्यो भाइलाई पनि।
यहाँ आयोजना गरेका छौँ।
जान्छु क्या।
महासभा नेपालका केन्द्रीय सदस्य तथा सांस्कृतिक विभाग।
के अरे?
अँ हो त नि, हामी किन जानु उता नजाउँ।
यो सिरम सामु भनेको साँच्चै भनौँ भने थियो पहिले, तर त्यसलाई प्रयोगमा ल्याइएन। झन्डै झन्डै प्रयोगमा नल्याएर त्यहाँको त्यहाँ मूर्ति छ, त्यो मूर्ति यहाँ धरान सोधेर त्यसो गरेर मैले
फोटो खिचेको संस्थाबाट आएको छु कि
लेखेको थिएँ, त्यो मैले प्रकाशन गरेको थिएँ। त्यसले गर्दा यहाँको साथीहरूले
याक्थुङ चलचित्र कर्मी सङ्घ नेपाल। हाम्रो पैसा उठिसकेको छ कि अब दुईजनाबाट बाँकी छ, यसो सहयोग गर्नुपर्छ भन्दै अब दुईजना चारवटा नाच सिकाएको छ, 5 बजेदेखि
जीवनी वाचन गर्ने काम मैले गरेको थिएँ। हाम्रा पनि
लिम्बूहरू पनि फ्याक्सन भएर एउटाले एउटा भन्छ, त्यसो गर्नु एउटै
समुदायले।
तपाईँको लेकिन हामी सबै भइसकेपछि अब कुटुम्बेरी नचल्ने दाजुभाइ नै पऱ्यो।
ए तपाईँहरू उता त्यही त के हो त्यो यो के अरे नमिलेर त अनि कसै एउटा नआउनु हुँदैन, अनि त्यही भएर अब अवसर।
लु म्याम पनि आउनु। ल ल जानु।
आजे थिङ मिल्पेन तिलसिङ मेन्याम्बो आदाङबा केरेक यो हाम्रो सल्लाहकार प्रभु सिंह केरेक यो तुमो पाजो खेले इङ्गा आफै इता सिंहदा चाहिँ इङ्गा भन्दा पक्कै पनि हरेक हिसाबले सिनियर हुनुहुन्छ। उमेरको हिसाबले, अब विभिन्न अध्ययन अनुभवको हिसाबले हरेक हिसाबले मभन्दा धेरै सिनियर हुनुहुन्छ। तर मलाई विडम्बनाका साथ यो कुरा राख्न चाहन्छु, अहिलेको यो अवस्थामा पुग्नुमा कसको कमजोरी हो? जब हिजो आएको साँच्ची भन्नुपर्छ भने तितो सत्य कुरा राख्न आवश्यक ठानेको छु। हिजो 62-63 जनआन्दोलन पछि बल्ल देश संहितामा गइसकेपछि हामीले किराँत याक्थुङ चिम्लुङ अथवा धर्मनिरपेक्ष गणतन्त्र नेपालको रूपमा हामीले पाएका छौँ, घोषणा गरेका छौँ। त्यसको लागि विभिन्न त्यत्रो चाहिँ विश्व धार्मिक आन्दोलनहरू भए, त्यो किराँत धर्मले नेतृत्व गरेर चाहिँ त्यो काठमाडौँ थिए र राजनीतिक हिसाबले पहिचानवादी राजनीतिक दलहरूले आन्दोलन गरेका थिए र आम जनतामा यो धर्मनिरपेक्ष गणतन्त्र नेपाल हुनुपर्छ भनेर त्यो कुरा राख्दै गर्दा, आवाजहरू उठाउँदै गर्दा हाम्रो लिम्बू समुदायको चाहिँ धर्म किराँत धर्म होइन, युमा धर्म हो भन्ने अथवा यो खालको छलफल अहिले युमा साम्यको कुराहरू भर्खरै भर्खर 5 वर्ष मलाई लाग्छ तिथि पुग्दैछ। यो दर्ता भएको र आम रूपमा चाहिँ कार्यक्रमहरू अगाडि बढाउँदै गरेको त्यतिसम्म जान्छ। तर 62-63 जनआन्दोलन त्यति बेला धरान आएको थियो, त्यति बेलाबाट तपाईँहरूको बुझाइ, तपाईँहरूको चेतना कहाँ थियो भन्ने कुरा मैले राख्दै गर्दा आज सम्झिनु भयो, तपाईँहरूले बोल्नुभयो, त्यसको लागि सिङ्गो आयोजक कमिटीलाई म धन्यवाद दिन चाहन्छु। तर यो तितो सत्य यथार्थ कुरा सबैले
बाबु यता पसेको।
कमी कमजोरीलाई सँगसँगै भएर चाहिँ के चिज छ त्यो कुरालाई पनि रूपमा चिनाउन सकियोस् र ऐतिहासिक यो ठाउँ बनाउन सकियोस् भावी सन्ततिको लागि भनेर तपाईँहरू सबै लाग्नको लागि यो अलिकति हाम्रो चाहिँ केही कमी कमजोरी पक्कै भएको छ। यसलाई कमी कमजोरी भयो र यतिकै दुई घरमा चाहिँ लिम्बू केही वर्ष समुदायलाई धर्ममा बाँधेर धर्मको हिसाबले अघि बढ्नु हुँदैन भन्ने मेरो मान्यता राख्न चाहन्छु। हुन त समग्रमा
जाने ल।
अब आयो फेरि सन्तोष नै फेरि भन्नु होइन, उहाँको फर्स्ट लाग्छ।
चौतारा भत्किने भयो त, चौतारा भत्किने भयो।
ऐट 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 ऐट, अलिकता पुगेन।
सम्पूर्ण खेल शुभारम्भ भएको थियो। उहाँले फेरि नामेरोल यहाँ फर्किँदैछ दोस्रो चोटि। अशोक लिम्बू नाल्बो नखेल्ने हो। छेलो हाने प्रतियोगितामा महिलाहरू कता हराउनु भयो? महिला दिदी बहिनीहरू छेलो एउटा चोलुङ हान्नुपर्छ सबैले। छेलो प्रतियोगिता खेलमा महिलाहरू पनि सहभागी बनिदिन म हार्दिक अनुरोध गर्दछु। कता
कार्यक्रमका अतिथि
जसले लाँदा पनि हुन्छ होइन? हुन्छ नि, म पो लान्छु।
वरिष्ठ संस्थापक सदस्य
हो नि।
पछाडि साह्रै घिस्रो त्यो रहेछ।